हेलो एभ्रिवान, आज चाहिँ म यो चम्पा पिठोको चाहिँ लाल पत्थर बनाउनु गइरहेको छु। अन्त यहाँ चिनी रेडी गरेँ मैले चाहिँ, चिनी पनि रेडी छ। त्यहाँदेखि यहाँ पिठो त्यहाँदेखि छ, यो पिठो चाहिँ मलाई आन्युले दिइराखेको। अन्त यहाँ मैले चाहिँ पहिला त्यो चम्पा पिठोलाई चाहिँ भुटेँ भुटेँ मजाले भुटेर रातो रातो बनाएँ। त्यहाँदेखि त्यसमा मैले एक चम्ची घिउ पनि मिसाइदिएँ। मिसाएर चाहिँ मजाले यसलाई चाहिँ मैले गोल्नु थालेँ। गोल्ले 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 त्यहाँदेखि चाहिँ यतिको रातो भएपछि चाहिँ मैले चाहिँ निकालिदिएँ। त्यहाँदेखि चाहिँ मैले त्यो अघि पकाएकै यो कराहीमा चाहिँ चिनीलाई पनि मजाले बिल्लाएँ। बिल्लाएँ मतलब खराएँ चिनीलाई पनि। यहाँनिर यो चाहिँ खराएको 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 चाहिँ यो पनि हल्का मेरो चाहिँ बिलिँदैछ हो, यहाँनिर देख्नु सक्नुहुनेछ। अन्त मेरो चाहिँ फाइनली चिनी चाहिँ यतिको भइसकेको छ हो। त्यहाँदेखि यसलाई चाहिँ मैले मजाले त्यो पिठोसँग चाहिँ मोलेँ। यसरी मजाले मोलेर चाहिँ मोलेको मोलेकै मोलेको मोलेको चाहिँ यतिकै खानु पनि कस्तो मिठो भएको थियो। हामीले चाहिँ चाख्यौँ पनि। अन्त चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ बनाउनु थाल्यौँ। तर कसै ठुलो कसै सानो हुँदैछ यहाँनिर, तातो तातै तातो तातै हामीले चाहिँ बनाउनु थाल्यौँ हो। त्यहाँदेखि नानी र म भएर चाहिँ बनायौँ। यतिको चाहिँ भएको छ, तर के गर्नु, यो अलिक राम्रो चाम्रै भएन रहेछ सुक्दाखेरि। यतिको चाहिँ भएको छ हाम्रो लाल पत्थर। फाइनली लाल पत्थर चाहिँ बनाइसक्यौँ। हातहरू यस्तो पोल्यो कि पोल्दै यतिको चाहिँ बनाएको। क्यामेरा पनि अलिक मैला रहेछ। नानीलाई चाहिँ अलिकति दिएको, उसले चाहिँ ठुलो।